हामीले शुकदेव स्वामीको मुखारविन्दबाट राजा परीक्षितले श्रवण गर्नुभएको भागवतको कथालाई श्रवण गरिरहेका छौँ कि भाति सर्वेषु लोकेषु गायन्ति नारदादिभिः वदन्ति सर्वशास्त्राणि तरन्ति भवसागरम्। बडा सुन्दर ढङ्गबाट भागवतीय कथा विस्तार भइरहेको छ र प्रातःकालमा हामीहरूले कपिल मुनिको चरित्र श्रवण गर्यौँ र अब यहाँबाट अगाडि सुखदेव भन्नुहुन्छ, राजन, मनु महाराजकी पत्नीको नाम थियो शतरूपा। शतरूपाको गर्भबाट तीनटी छोरी जन्मे, आकुति, देवहूति, प्रसूति र दुईटा छोरा स्वयम्भू मनु र प्रियव्रत। के अरे मनुका दुईटा पुत्र भए प्रियव्रत र उत्तानपाद। ती छोरीहरूको विवाह विभिन्न ऋषिमुनिहरूसँग भएको छ, आकुति, देवहूति र प्रसूतिको विवाह। त्यसमध्ये आकुतिको विवाह चाहिँ पुत्रिका धर्ममा आश्रित भएर रुचि नाम गरेका प्रजापतिसँग गरिएको प्रसङ्ग आउँछ। यहाँ चाहिँ पुत्रिका धर्म भनेको छ। पुत्रिका धर्म भनेको छोरी विवाह गर्ने उमेर कि भइन्, छोरीको हात माग्न भनेर जो पनि आए उनीसँग एउटा शर्त लगाइयो, मेरी छोरीको गर्भबाट जन्मेको पहिलो सन्तान, दोस्रो सन्तान अथवा छोरा छोरी एउटा गर्भ या सन्तानमा शर्त लगाएर त्यो चाहिँ तपाईँले मलाई दिनुपर्छ भनेर विवाह गरिएको छ छोरीको भने त ज्वाइँले पनि हुन्छ भनेर यो शर्तलाई स्वीकार गरेका छन् भने जुन गर्भ या सन्तानमा शर्त लगाइएको हुन्छ त्यो सन्तान जन्म दिने आमा बुबाको कुलगोत्रको नभएर मामली कुलगोत्रको हुन्छ। यसलाई पुत्रिका धर्म भनेर भनियो। त रुचि नाम गरेका प्रजापतिसँग चाहिँ आकुतिको विवाह त्यही शर्त अनुसार गरिएको थियो। पहिलो सन्तानमा त पहिलो सन्तान यज्ञ नाम गरेर एउटा पुत्रको जन्म भयो, त्यो चाहिँ जन्म दिने आमा बुबाको नभएर मामली कुलगोत्रको हुन गयो। यो कथा पनि सुनाउनु भयो। र अगाडि गएर ब्रह्मा विष्णु महेश्वर अत्रिमुनिको घरमा एउटै घरमा चाहिँ जन्म लिएर आउनुभयो अरे। कसरी अरे भने एकपल्ट अत्रिमुनिले भगवानको तपस्या प्रारम्भ गर्नुभयो। बडा सुन्दर ढङ्गबाट तपस्या प्रारम्भ गर्दै हुन्छ। तपस्या गर्दाखेरि उहाँले चाहिँ के भनेर तपस्या गर्दै हुनुहुन्छ भने तपस्या गर्दा भन्दै हुन्छ, जसको इच्छाद्वारा यो सारा संसारको सृष्टि पालन र संहार हुन्छ उनै प्रभु परमात्माले मलाई दर्शन दिनुहोस् भनेर आराधना गर्दै गर्दा त्यहाँ त ब्रह्मा विष्णु महेश्वर तिनैजना एकैपल्ट प्रकट हुनुभयो र अत्रिसँग भन्नुभयो, वरदान माग, वरदान माग ऋषि। त अत्रिले भन्नुभयो, मैले त विश्वोद्भव स्थिति लयेषु विभज्यमानेर माया गुणैरनुयुगम विगृहीत देया, जसको भ्रुकुटी विलासबाट सारा संसारको सृष्टि पालन र संहार हुन्छ, जसको इच्छाद्वारा संसार चलेको छ, जो चराचर जगतका पनि स्वामी हुनुहुन्छ, उनै भगवानको पो मैले आराधना गरेको थिएँ। जबकि तपाईँहरू त तिनैजना आउनुभयो, त तिनटा मध्ये मैले आराधना गरेको को भन्दा ब्रह्मा विष्णु महेश्वर हाँस्दै भन्नुहुन्छ कि अत्रि, हामी नै हो सृष्टिको बेलामा ब्रह्माको रूप धारण गर्ने, पालनको बेलामा विष्णुको रूप धारण गर्ने, संहारको बेलामा शङ्करको रूप धारण गर्ने, हामी एकै तत्त्व नै तीन हौँ। ओम अ ओम, अ को रूपबाट ब्रह्मा, ओ को रूपबाट विष्णु र म को रूपबाट शङ्कर स्वरूप हामी छौँ। तिमीले भनेका हामी एक हौँ र एक तीन पनि हौँ। र तिम्रो जुन साधना छ, जुन तपस्या छ, त्यसबाट हामी अति प्रसन्न छौँ। तसर्थ हामी तिम्रोमा पुत्र बनेर आउनेछौँ भनेर वरदान दिनुभयो। र सोमो भूत ब्रह्मणं सेना दत्तो विष्णुस्तयोगवित् दुर्वासा शङ्कर श्यामसो निबोधाङ्गी रस प्रजा। स्वयं चन्द्रमाको रूपबाट ब्रह्माजी अनि दत्तात्रेय महामुनिको रूपबाट भगवान विष्णु र दुर्वासा ऋषिको रूपबाट शङ्कर भगवान अत्रि मुनिकी पत्नी अनसुयाको घरबाट जन्म ग्रहण गरेर आउनुभयो। यो कथा पनि शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुभयो कि अथात कीर्तये वंशं पुण्यकीर्ते कुरुद्वः स्वायं भुवस्यापि मनोर हरे रंसां सजन्मनः। स्वयम्भू मनु का दुई पुत्र मध्ये उत्तानपाद राज्य चलाएर बस्नु भएको छ।
उत्तानपादकी दुईटी रानी छन्। जेठी रानीको नाम छ सुनीति, कान्छी रानीको नाम छ सुरुचि। सुनीति भनेको नीतिपूर्वक व्यवहार गर्ने, नीति आफू पनि पालन गर्ने र अरूहरूलाई पनि नीति पालन गर्नुपर्छ है, नीति छोड्नु हुँदैन भन्ने, विचारधारा पनि नीतियुक्त, सुन्दर बुद्धि भएकी, त सुनीति उनको नाम। अब कान्छी रानीको नाम चाहिँ सुरुचि। सुरुचि भनेको नीति होइन, आफूलाई जे मन लाग्यो त्यो मैले भनेको हुनैपर्छ, मैले भनेको हुन्छ भने हुन्छ, हुँदैन भने पोका बोकेर लागे माइतीतिर भने जस्तो। हेर्नु, यो संसारमा सबै कुरा मैले भनेको हुन्छ होइन, कतिपय कुरा मैले भनेको हुन्छ, कतिपय कुरा अर्काले भनेको हुन्छ, कतिपय कुरा मैले सबै भनेको हुन्छ, कतिपय कुरा अर्काले भनेकै सबै कुरा हुन्छ। तर कतिपय हाम्रो चाहिँ कतिपयको बानी हुन्छ मैले भनेकै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ होइन। त सुरुचि चाहिँ त्यस्तै अरे। तब जेठी रानीको गर्भबाट एउटा छोरो जन्मेको छ, नाम छ ध्रुव। कान्छी रानीको गर्भबाट जन्मेको पुत्रको नाम उत्तम। राजासँग जेठी रानी सुनीति के भन्छन् भने, महाराज मलाई थाहा छ तपाईँको मनमा हामी दुवै पत्नी बराबर, तर पनि कान्छी रानी अलिक जिद्दी स्वभावकी छिन् कि, त्यही भएर हजुरले कान्छी रानीलाई अलिक बढी ख्याल गर्नु है, मलाई केही छैन, यसरी भन्ने अरे। आखिर सुनीति न हुनु नि त उनको घरबाट जन्मेको पुत्र ध्रुव। अब एकपल्ट राजा सिंहासनमा बस्नु भएको छ, राजाको काखमा कान्छी रानीको पुत्र उत्तम बसेर खेलिरहेको छ। ध्रुवलाई पनि गएर पिताजीको काखमा बसौँ बसौँ लाग्यो, जानुभयो गएर थपक्क काखमा बस्नुभयो। राजाले त माया नै गर्नुभयो, तर कान्छी रानीले परबाट यो घटना देखिरहेकी थिइन्, विचार गरिन्, मेरो सौताको गर्भबाट जन्मिएको पुत्र राजाको काखमा बसेको अनि राजाले माया गर्दै गरेको, यस्तै हो भने त भोलि यो त मेरो छोराको लागि घाटाको विषय बन्छ, त्यसैले मैले अहिले नै रोक्नुपर्छ भनेर कान्छी रानी दौडिँदै दौडिँदै आइन्। पहिला त राजातिर अम्लो तेर्साएर भने, महाराज म हुँदाहुँदै मेरो सौताको गर्भबाट जन्मेको पुत्रलाई तपाईँ काखमा राखेर मेरो अपमान गर्नुहुन्छ, तपाईँलाई भनेर अम्लो ठडाइन्। राजा शिरनुराए। हेर्नु, अधिकार त पहिलो नम्बरमा त जेठी रानीकै हो नि। कान्छी रानी त जेठी रानीको अधिकार खोज्नको निम्ति भनेर पछि आएकी हुन् कि होइन? अधिकार खोज्दै जाने अनि सबै कुरा मैले नै पहिलो मेरै हुनुपर्छ भन्नु त्यो राम्रो होइन। तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, आजकल घरिघरि म हेर्छु के मान्छेहरूको परिस्थिति, घरमा एउटै श्रीमती हुँदाहुँदै अर्को ल्यायो भने त्यो लोग्ने मान्छेलाई सबले गाली गर्छन्। घरमा श्रीमती हुँदाहुँदै के भएको, किन ल्याएको त्यसले, त्यसलाई भन्छन्। तर घरमा यसकी श्रीमती छिन् भनेर थाहा पाउँदा थाहा पाउँदै माथिबाट थुप्रिन जाने चाहिँ के गतिला हुन् त? त भन्दा त दुइटालाई दोष लाउन, एउटा हुँदाहुँदै माथिबाट अर्को जाने अनि फेरि उल्टै। त गल्ती त जसले गरेको भयो नि गलत गर्नेलाई गलतै गर्ने भन्नुपर्छ। त यहाँ सुनीतिले अब त्यही सुरुचिले त्यही गर्दैछिन्, महाराजलाई थर्काइन् र काखमा बसेको ध्रुवलाई च्याप्प समाएर काखबाट मात्रै तल झारिन्, सिंहासनबाटै तल झारेर के भन्न लागिन् भने, ध्रुव मेरो सौताको घरबाट जन्मेको हुनाले गर्दा तँलाई राजाको यो काखमा सिंहासनमा बस्ने कुनै अधिकार छैन, यो त मेरो छोराको लागि सुरक्षित काख हो। पहिलोपल्ट त्यो पनि केटाकेटी भएको हुनाले गर्दा म तँलाई क्षमा गर्दैछु, आइन्दा यस्तो गल्ती गरेस् भने म तँलाई मृत्युदण्ड दिन्छु, जा भनेर घोकार्न लाग्यो। ध्रुवले पिताजी केही बोल्नु होला कि भनेर हेरेको त पिता यति निरीह, केही बोल्न सक्नु भएन। राजाले कमसेकम यस्तो बेलामा त आखिर यो पनि त मेरो छोरा हो भनेर भन्नु पर्थ्यो नि, त्यति पनि राजाले भन्न सक्नु भएन। पिताजीको त्यो निरीहताप्रति साह्रै ठिट लाग्यो ध्रुवलाई र ढोकामा आएर एकपल्ट पिताजी भनेर हेर्नु भएको थियो। आमाले ढोकैमा आएर दौडेर कठालो समाएर घोकार्दै के भनिन् भने, पटक पटक जा भन्दा पनि नसुनेर त यहाँ के हेरेर बस्दैछस्? अरे तँलाई यो कुर्सी, यो आसन र पिताजीको काखको इच्छा छ भने जा, पहिला तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि छसि नृपासनम। पहिला गएर भगवानको आराधना गर, भगवानले पनि सिधै तँलाई यो काखमा पठाउनु न, पहिला मेरो गर्भमा पठाउनुहुन्छ, मबाट जन्मेपछि मात्रै तैँले यो काखमा बस्न पाउनेछस् भन्दै घोकारिदिन्। आज त कान्छी रानीले गर्दा गर्दै स्वयं भगवानको शक्तिलाई पनि पो उनले त नाप्ने काम गरिन् कि भगवानले पनि सिधै पठाउन सक्नुहुन्न अरे, त्यो काखमा गर्भमा पठाइदिनु पर्यो, अनि मात्रै त्यो काखमा बस्ने अधिकार ध्रुवले प्राप्त गर्छ। यसरी घोकारेपछि ध्रुवलाई साह्रै नराम्रो लाग्यो। आमा भएको ठाउँमा पुग्नुभयो। आमाले अघि नै यो सबै कुरा सुनिसक्नु भएको थियो, चुप लाएर बस्नु भएको थियो। ध्रुव गएर भन्नुहुन्छ, आमा म त कस्तो अभागे पुत्र रहेछु, म त पिता पनि भन्न नसक्ने अवस्थामा रहेछु, पिताको काख पनि मेरो लागि त काख होइन रहेछ। यसरी जब ध्रुव रुन लाग्नु भने आमाको आँखाबाट पनि आँसु त खस्यो, तर त्यो आँसुलाई उहाँले बाहिर खसाल्नु भएन। के गर्नुभयो? आँसुलाई भित्र पिउनु भयो, भित्र पिउनु भयो। र भन्नुभयो, बाबु तिमीले कसैको पनि अमङ्गल नचिताऊ। किमामङ्गलं तात परेषु ममस्ता भुङ्क्ते जनो यत् परदुःखदस्तद् सत्यं सुरुच्याभिहितं भवान् मे यद्दुर्भगाया उदरे गृहीता। ध्रुव, कसैको पनि तिमीले अमङ्गल नचिताऊ, सबको जय होस्, मङ्गल होस्, कल्याण होस् भन। सबको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्यो भने त्यो सबैभित्र तिमी पनि पर्छौ, तिम्रो पनि तिम्रा शत्रुको पनि कल्याण हुन्छ। त्यसैले अमङ्गल कसैको पनि चिताउँदै नचिताऊ। पञ्चम स्कन्धमा भगवान नृसिंहसँग भक्त प्रहलादले प्रार्थना गर्दा भनेका छन्, प्रभु हामी के भन्छौँ, शत्रुको नाश होस् भन्छौँ नि हामी, होइन? तर त्यहाँ त प्रहलादले भन्नुभएको छ, प्रभु नाश कसैको नहोस्, बस कुविचार, कुभावना, कुबुद्धिको नाश होस्, सबैमा सद्बुद्धि पलाओस्। त सबैमा सद्बुद्धि पलाउने बित्तिकै त सबैभित्र शत्रु पनि आफू पनि सबैको सद्बुद्धि पलाएपछि कसैको नाश होस् भन्नै पर्दैन। हाम्रो सनातन धर्मको त त्यो सिद्धान्त पो हो कि सबको जय होस्, सबको मङ्गल होस्, सबको कल्याण होस्। त यहाँ भन्नु छ बाबु, कसैको पनि अमङ्गल नचिताउ। अनि तिमीलाई कान्छी आमाले अरू के के गर्नुभयो? ध्रुवले सुनाउनु भयो, भन्नुभयो कि तँलाई यो काखको इच्छा छ भने पहिला तैँले भगवानको आराधना गर भन्नुभयो। भन्ने बित्तिकै त सुनीति माता जुरुक्क उठ्नुहुन्छ, नाच्दै ध्रुवलाई पनि अङ्कमाल गरेर उठाएर भन्न लाग्नुभयो, हो मेरी बहिनी कति महान, मेरी बहिनी कति महान, मैले त सम्झेको थिएँ मेरी बहिनीले मेरो रात दिन रिस गर्छ होला भनेर, तर मेरी बहिनी कति महान कि मेरो पुत्रलाई भगवानको भजन गर्नु भनेर भन्दैछ। अरे बाबु, भगवानको भजन गर्नु भनेर त गुरुहरूले भन्नुहुन्छ, त्यही कुरा आज तिमीलाई तिम्री आमाले भन्दै हुन्छ भने तिमी आमासँग रिसाउने होइन। आजबाट मसँग त तिम्रो साइनो केवल आमा र छोराको, जबकि कान्छी आमासँग त गुरु र शिष्यको पनि भयो। त कान्छी आमाले भगवानको भजन गर्नु भनेकै छिन्। त बाबु म पनि तिमीलाई भन्छु, तिमीलाई यो आसन अथवा योभन्दा पनि उच्च आसनको इच्छा छ भने तिमीले भगवानको भजन गर्नै पर्छ, आशीर्वाद दिन्छु, भगवानको भजन गर्न जाऊ। त ध्रुव आमासँग आशीर्वाद माग्नुहुन्छ। आमाले दुईटै हात ध्रुवको शिरमाथि राखेर आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वादलाई थापेर अब ध्रुव वनको बाटोतिर लाग्दै हुनुहुन्छ। बाटोमा नारदजी भेटिनुभयो। नारदजीले घर फर्क भनेर घर फर्काउने कुरा गर्नुभयो। ध्रुवले भन्नुभयो, घर फर्किने होइन, भगवान भेटिने उपाय मलाई बताइदिनुहोस्। त नारदजीले सुन्दर ढङ्गबाट ध्रुवलाई सम्झाउँदै भन्नुभयो, बाबु कि धर्मार्थ काम मोक्षाख्यं य इच्छ्रेत्श्रेयात्मना एकमेव हरेस्तत्र कारणं पादसेवनम्। बाबु, धर्म अर्थ काम मोक्ष सबै कुराको लागि तिमीले उनै भगवान नारायणको आराधना गर। धर्म चाहिनेले धर्म, अर्थ चाहिनेले अर्थ, काम चाहिनेले काम, मोक्ष चाहिनेले मोक्ष, या चारै कुराको पुरुषार्थ सिद्धिको लागि पनि तिमीले कुनै भगवानको आराधना गर। अरू देवी देवताले तिमीलाई एउटा एउटा कुरा दिन्छन्, तर भगवान नारायणको आराधना गर्यो भने धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ रूपी फल जीवात्माले प्राप्त गर्दछ। यसरी सम्झाउनु भयो। त यहाँ सम्झाउँदै भन्नुभयो, बाबु तत्तात गच्छ भद्रम ते यमुनायास्तटम शुचि पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे। यहाँदेखि पर यमुना नदी छन्, यमुनामा जाऊ, यमुनामा स्नान गर, यमुनाको जलपान गर्दै भगवानको आराधना गर। ध्रुवले भन्नुभयो आराधना त गर्ने, तर के आराधना गर्ने भन्दा ध्रुवको कानमा नारदजीले विधानपूर्वक ओम नमो भगवते वासुदेवाय कि जनन्या विहित पन्था स वै निश्रेयसस्यते भगवान वासुदेवस्तं भज तत्प्रवणात्मना। ओम नमो भगवते वासुदेवाय मन्त्र कानमा विधानपूर्वक सुनाउनु भयो। ध्यान दिनुहोस् है, कुनै मन्त्र साधना कीर्तन गरिन्छ त्यसै ठिक छ, कीर्तन गरियो, तर कुनै कामना मनमा राखेर कुनै मन्त्र अनुसन्धान गर्ने हो भने चाहिँ त्यो मन्त्रलाई विधानपूर्वक कानमा गुरुबाट सुन्नुपर्छ। विधानपूर्वक क्यालेन्डरमा हेरेर कण्ठ गरेर जपेको ठिकै छ, नजप्नुभन्दा त क्यालेन्डरमा पनि हेरेर जप्नुभयो, तर त्यसलाई सिद्धिको लागि चाहिँ गुरुमुखी हुनुपर्दछ। कुनै न कुनै सद्गुरुको माध्यमबाट कानमा त्यो मन्त्रलाई विधानपूर्वक श्रवण गरेर अनि त्यसको जप गर्दाखेरि त्यो चाहिँ प्रमाणित हुन्छ। त ध्रुवलाई ओम नमो भगवते वासुदेवाय मन्त्र कानमा सुनाइदिनु भयो र भन्नुभयो जाऊ। त ध्रुव त्यहाँबाट जानुभयो मधुवनमा, यमुनाको किनारमा पुग्नुभयो, यमुना जलमा स्नान गर्नुभयो, यमुना जल पान पनि गर्नुभयो पेटभरि, र आनन्दले छेउ किनारमा उहाँले ओम नमो भगवते वासुदेवाय मन्त्र प्रारम्भ गर्नुभयो। आउनुहोस् हामी पनि मनलाई एकाग्र गरेर पितृउद्धारको कामना गर्दै, आत्मकल्याणको कामना गर्दै, हे प्रभु हे परमात्मा, भवसागरमा डुबिरहेको छु, जसरी ध्रुवलाई तार्नुभयो तपाईँले त्यसै गरेर हामीलाई पनि तार्नुहोला भनेर हामीले त्यो भाव गर्दै भगवानसँग 2 मिनट प्रेमपूर्वक ओम नमो भगवते वासुदेवाय मन्त्र सङ्कीर्तन गरौँ। कि ओम नमो भगवते वासुदेवाय,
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 ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय हरि वासुदेवाय,
हरि वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय हरि रामचन्द्राय,
वासुदेवाय हरि रामचन्द्राय,
वासुदेवाय हरि रामचन्द्राय,
वासुदेवाय हरि रामचन्द्राय,
वासुदेवाय हरि नन्दनन्दनाय,
वासुदेवाय हरि नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय,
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 ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय गर्दा कति अक्षर हुन्छ भन्दा 12 अक्षर हुन्छ, गन्नु होला। त्यसलाई द्वादशाक्षरी नाम मन्त्र भनिन्छ।
12 अक्षरको नाम मन्त्र भनिन्छ। भगवानका विभिन्न अक्षरका नाम मन्त्र हुन्छ। ओम नमो नारायणाय 8 अक्षरको भयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, 16 अक्षरको नाम मन्त्र भयो। तलमाथि गर्दा 32 अक्षर हुन जान्छ। तब यहाँ ध्रुवले ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप प्रारम्भ गर्नुभयो। र जप गर्दाखेरि छ नि भर्सक त अब एकदम रिडको हड्डी सिधा हुनुपर्छ, ढाड सिधा भने फेरि एकदम बल गरी गरी बाहिर बाङ्गिने पनि होइन, सिधा। अझ पद्मासनमा बस्दा धेरै राम्रो, बानी नहुँदा त अब अप्ठ्यारो हुन्छ। भएन भने सुखासन, हामी जो पलेटी कसेर बस्छौँ नि यो सुखासन भन्छन्। अब परिस्थितिले गर्दा सुखासनमा पनि बस्न सक्ने स्थिति आजकल छैन। अब ठिकै छ, कुर्सीमै बसे पनि केही भएन। अब कस्तो होइन, अब एकदम घुँडै दुखाइमा मात्रै मन गयो भने त अब फेरि सुखपूर्वक नै कसरी हुन्छ त्यसरी बस्ने हो। भरसक त अब पलेटी कस्ने, रिडको हड्डीलाई सिधा राख्ने, शिर पनि सिधा राख्ने, हातमा माला लिने, अनि त्यो मालालाई यहाँनिर राख्ने। त्यसपछि अनि जप गर्ने मन्त्र जो उच्चारण गर्छौँ नि, मुख बन्द होस्, नाकले श्वास फेरिन्छ, मुख बन्द होस्, त्यो जिब्रो पनि नहल्लियोस् अरे। केवल दिमागले मात्रै, मनले मात्रै जुन चिन्तन गरिन्छ नि, जिब्रो पनि नहल्लाई, त्यो सबैभन्दा उत्तम जप हो। तर त्यो साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। तर जब त्यसरी गाह्रो हुँदा हुँदै पनि जपमा पूर्ण रूपबाट बानी बस्छ नि, त्यतिखेरसम्म मन पनि धेरै कन्ट्रोल भइसकेको हुन्छ। अब भएन भने जिब्रो चाहिँ हल्लिँदैछ, मुख बन्द छ, ओठ बन्द छ, त्यो अलिकति तल भयो। अब ओठ खुल्ला छ तर आवाज निस्किँदैन, ओठ मात्र हल्लिँदैछ जप गर्दा भने त्यो अझ तल। अब ओठ मात्रै खुल्ला होइन, आवाजै पनि निस्किँदैछ जप गरेको भने त्यसलाई कनिष्ठ मानियो। बिस्तारै कनिष्ठबाट पनि उत्तमतिर जपमा लानुपर्छ। तब ध्रुवले के गर्नुभयो भने बुढी औँठाले टेकेर उभिनुभयो अनि ओम नमो भगवते वासुदेवाय मन्त्र जाप प्रारम्भ गर्नुभयो नारदले दिएको। र त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन आत्मवृत्त्यनुसारेण मांसं निरचयन् हरिम। पहिलो महिना जहाँ जसरी तपस्यामा बस्नुभएको नि, ए 3 दिन 3 रातसम्म हलचल नगरिकन बसेर ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने। 3 दिन 3 रातपछि उठेर अनि कपित्थ बदरासन केही फलफुलहरू खोजेर खाने, फेरि बसेपछि हलचल नगरिकन 3 दिन 3 रात ओम नमो भगवते वासुदेवाय गर्ने। पहिलो महिना पुरा भयो, दोस्रो महिना सुरु भयो। अब 6-6 दिनमा उठेर सुकेको पात खाएर तपस्या गर्न लाग्नुभयो। तेस्रो महिना प्रारम्भ भयो, 9-9 दिनमा उठेर अब केवल पानी मात्रै पिएर तपस्या गर्न लाग्नुभयो। चौथो महिना प्रारम्भ भयो, द्वादशे द्वादशे अनि 12-12 दिनमा उठेर केवल पेटभरि श्वास मात्रै पिएर फेरि ओम नमो भगवते वासुदेवाय मन्त्र जाप प्रारम्भ गर्नुभयो। तपस्या गर्न गाह्रो छ। तपस्या गर्नेहरूले पहिलो नम्बरमा आसनलाई जित्नु। आसनलाई जित्नु भनेको सुरुमा जसरी बसिन्छ नि, हलचल नगरिकन 4 घन्टा बस्यो भने सम्झिनु अरे मैले अलिअलि आसनलाई जितेँ भनेर। अब हामी 4 घन्टा त होइन, 15 मिनटमा त पलेटी फेरेको फेरेको गर्छौँ। आसन हामीसँग थिर छैन। अब भन्नु होला पलेटी कसेर बस्ने बानी छैन, कुर्सीमा त हामी बस्छौँ होला, कुर्सीमा पनि बस्नेले 1 घन्टा हलचल नगरी बसौँ त त्यति सजिलो छैन, 10 मिनटपछि हलचल हुन थालिहाल्छ। त पहिलो नम्बरमा आसनलाई जित्नु अरे। आसनलाई म पनि पहिला पहिला सम्झिन्थेँ के भने 4-4 घन्टा त पुराणभन्दा बस्छु नि पलेटी कसेर आसनलाई जितेँ, तर होइन रहेछ। जब म विपश्यना ध्यानमा बसेँ नि त्यतिखेर जब एक्लै ध्यानमा बस्न थाल्दा त 15 मिनटमा त मेरै पनि अब घुँडो दुखेर यताउति गर्न थालिहाल्थेँ। हेर्नुहोस्, त आसनलाई कहाँ आसन जित्नु त्यति ठुलो कुरा हो। पहिलो नम्बरमा आसनलाई जित्नु अरे। आसनलाई जितेपछि जितासन जित श्वास, अनि श्वासलाई जित्ने। श्वासलाई कसरी जित्ने भन्दा प्राणायामको माध्यमबाट श्वासलाई जितिन्छ। प्राणायाम गरिन्छ नि जो श्वासहरू तानेर, अनुलोम विलोम आदि आदि भनेर प्राणायाम गरिन्छ। हो, त्यो प्राणायाम ठुलो शक्ति छ प्राणायाममा। भगवान कृष्णले भन्नुभएको छ, नित्यमा जो प्राणायाम गर्छु नि त्यसबाटै मैले यो सारा अपार शक्ति प्राप्त गरेको छु भनेर। मभित्रको तेजलाई मभित्रै रोकेर केहीले राख्छ भने त्यो प्राणायामले भनेर भगवानले भन्नुभएको छ। प्राणायाम त्यति ठुलो कुरा। अब आजकल हामी योगासन प्राणायामहरू भनेको रोग लागेपछि भर्सक रोग ठिक होस् भनेर गर्छौँ, जबकि नित्य प्राणायाम गर्ने हो भने रोग व्याधिले व्यक्तिमा आक्रमणै गर्न पाउँदैन। तर प्राणायाम गर्ने आदि आदि भन्ने कुराहरूमा चाहिँ योग्य गुरुबाट सिकेर प्राणायाम गर्नुपर्छ है। फेरि त्यत्तिकै टिभी हेरेको भरमा गर्न थाल्यो भने कहिलेकाहीँ हानि पनि गर्छ। त्यसपछि श्वासलाई जित्नु अनि इन्द्रियलाई जित्नु, इन्द्रियलाई जितेपछि अनि मात्रै मनलाई आफ्नो नियन्त्रणमा राख्न सकिन्छ। त्यो तिनवटा कुरालाई जहिलेसम्म जितिँदैन नि तहिलेसम्म हामीहरूको मन कहिले पनि हाम्रो कन्ट्रोलमा, हाम्रो नियन्त्रणमा आउँदैन। त्यो औषधि जस्तो खानु छ त्यो औषधिको दुरुपयोग भयो भने फेरि त्यस्तै हानि गर्छ। तसर्थ औषधि जहिले पनि ख्याल गर्नुपर्छ। एकजना एउटा केटो घुम्दै घुम्दै जङ्गलमा गएको, जङ्गलमा सन्त बस्नु भएको रहेछ। महाराज मलाई केही दिनु न भन्यो। जोगीले भने फुस्रा जोगी त हुँ म, के दिनु भन्दा होइन केही त दिनु न। त जोगीले झोलाबाट के अरे तल आफू बसेको आसन मुनिबाट चारवटा ट्याब्लेट तानेर केटोको हातमा राखिदियो, ला तँलाई मैले यही दिएँ। बाबाजी यो के हो ट्याब्लेट? बाबाले भने के हो होइन, निकै ठुलो कुरा हो, यो एउटा ट्याब्लेट खाएपछि 20 वर्ष उमेर घट्छ, समयअनुसार तैँले यो ट्याब्लेट खानु भनेर दिएर पठाइदिएपछि केटो आयो दौडिँदै दौडिँदै आमा भएको ठाउँमा र आमालाई दियो, आमा यो सन्तले दिनुभएको ट्याब्लेट, यो एउटा ट्याब्लेट खायो भने 20 वर्ष उमेर घट्छ अरे, लु राख्नुहोस् भनेर केटो त आमालाई दिएर खेल्न गयो। खेलिसकेर आमा भएको ठाउँमा आयो, आमा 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 भनेर आउँदा त आमा त छैनन्, एउटी केटीले भन्दैछ बाबु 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 बाबु। केटोले भने होइन मैले तपाईँलाई खोजेको होइन, मेरी आमालाई खोजेको। केटीले भने बाबु तेरो आमा मै हुँ, मेरो आमा त अलिक हुनुहुन्थ्यो त तपाईँ भर्खरको यस्तो कसरी हुनुभयो भन्दा त्यो केटीले भनेछ बाबु म तेरी आमा हुँ, तैँले अघि औषधि ल्याइदिएको थिएस् नि ट्याब्लेट एउटा खायो भने 20 वर्ष घट्छ भनेर, म 41 वर्षकी थिएँ, एउटा ट्याब्लेट खाइदिएको 20 वर्ष घटेर 21 वर्षकी भएँ, भर्खरकी भएँ। अनि केटोले भने बुवा खै त भनेको त केटीले काखमा सुताएको रहेछ एउटा बालक, ला बाबु तेरो बाबु यही। अनि बुवा चाहिँ कसरी यसो हुनुभयो भन्दा बुवाको उमेर थियो 61 वर्ष, एकैचोटि 3टा ट्याब्लेट खानिदिएको, 60 वर्ष घटेर 1 वर्षको भएर काखमा सुतिरहेको छ। यो औषधिको दुरुपयोग भनेको त्यस्तो हुन्छ हेर्नु। त त्यही ट्याब्लेट कति हुन्थ्यो होइन, उमेर अनुसार एक एक ट्याब्लेट खाएको भए 20 वर्ष घटिरहन्थ्यो, तर दुरुपयोग हुँदाखेरि त्यस्तो हुनु पर्यो। त्यसैले प्राणायाम आदिहरूमा पनि खुब ख्याल गर्नुपर्छ है, त्यत्तिकै होइन। तब यहाँ ध्रुव ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्दै जब पाँचौं महिना प्रारम्भ भयो कि पञ्चमे मास्यनुप्राप्ते जितश्वासो नृपात्मज ध्यायन् ब्रह्मपदैकेन तस्थो स्थाणुरिवाचलः। सर्वतो मन आकृष्य हृदि भूतेन्द्रियाशयं ध्यायन् भगवतो रूपं नाद्राक्षेत् किञ्चन परम्। ध्रुवको मन अब यसरी भगवानमा लाग्यो कि सबैतिरबाट बटुलेर ल्याएर त्यो मन भगवानमा लगाएर श्वास पनि नफेरिकन ओम नमो भगवते वासुदेवाय मन्त्र जाप उहाँले प्रारम्भ गर्नुभयो। उहाँले त भगवानलाई नै आफैभित्र चाहिँ अवरुद्ध गरिदिनु भयो। देवताहरूको पनि श्वास रोकियो। भगवान नारायणको शरणमा देवता गए। भगवानले भन्नुभयो चिन्ता गर्नु पर्दैन, अब म चाँडै ध्रुवलाई वरदान दिन जानेछु। भगवान ध्रुवको अगाडि आउनुभयो, गरुडमाथि सवार भएर आउनुभयो। ध्रुव त आँखा बन्द गरेर भगवानको चिन्तन गर्दैछन्। भगवानले भन्नुभयो बाबु ध्रुव तिमीलाई दर्शन दिन म आएँ, आँखा खोल बाबु, आँखा खोल। तर ध्रुव आँखा बन्द गरिरहेछन्। त भगवान मुस्कुराउनु भयो, भगवान हाँस्नुभयो अरे। भगवानले विचार गर्नुभयो भक्तले बोलायो भनेर म वैकुण्ठबाट आएँ, जबकि भक्त त आँखा बन्द गरेर ध्यान पो गर्दैछ।
त हामी पनि त्यसै गर्छौँ ध्रुवले जस्तै। हेर्नुहोस्, कहिलेकाहीँ दर्शन गर्न डोलेश्वर पुग्छौँ, कहिले बराह क्षेत्र पुग्छौँ, कहिले हलेश्वर पुग्छौँ, कहिले कहाँ पुग्छौँ। अनि फर्केर आएपछि छिमेकीले कहाँ जानुभएको थियो? बराह क्षेत्र गएको थिएँ। ए राम्रो गर्नुभयो, भन्नु भन्नु बराह भगवान् कस्तो हुनुहुन्थ्यो भन्यो भने जा है मन्दिरभित्र पसेर आँखा बन्द गरेर ध्यान गर्नु थाले, भगवान् त कस्तो हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो हेर्दा हेरिन। त्यस्तो होइन, मन्दिरभित्र त आँखा खोली खोली आँखाको क्यामेरामा भगवानको मूर्तिलाई उतार्ने, फोटो खिच्ने। अनि आँखा बन्द कहाँ गर्ने? जहाँ भगवानको दर्शन पाइँदैन त्यो ठाउँमा आँखा बन्द गर्दा अस्ति दर्शन गरेको भगवानको स्वरूप चाहिँ नाचोस् आफ्नो अगाडि, त्यहाँ पो आँखा बन्द गर्ने, कता मन्दिरभित्र गएर आँखा बन्द गर्ने हो। त भगवानले विचार गर्नुभयो, हृदयभित्र एक रूपको जो मैले दर्शन दिँदैछु अब त्यो खिच्नु पर्यो। भगवानले त्यो रूपलाई खिच्ने बित्तिकै त्यसैलाई हेर्नको लागि ध्रुवले व्याकुल भएर आँखा उगार्दा त के देख्छन्? आफ्नो अगाडि भगवान नारायण सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। परमात्मा भगवानलाई देखेर ध्रुवले तुरन्तै साष्टाङ्ग दण्डवत प्रणाम गरे। बोले लक्ष्मी नारायण भगवान
जय हो।
ध्रुवले साष्टाङ्ग दण्डवत प्रणाम गरे। अब भगवानले उठाउनु भयो। ध्रुव भगवानको अगाडि हात जोडेर उभिएका छन्। ध्रुव भगवानको स्तुति गर्न चाहन्छन्, तर कुन शब्दद्वारा भगवानको स्तुति गर्ने? 5 वर्षको बालक ध्रुवलाई केही थाहा छैन। त ध्रुव केवल हे प्रभु हे प्रभु हे प्रभु भन्दैछन्। त भगवानले हातमा जुन शङ्ख बोकेर आउनुभएको थियो त्यो शङ्ख ध्रुवको यो कपोलमा लगेर स्पर्श गराइदिनु भयो। भगवानले बोक्ने शङ्खलाई पाञ्चजन्य शङ्ख भनिन्छ। शङ्ख धेरै प्रकारको हुन्छ। एउटा पाञ्चजन्य हुन्छ, गौरी शङ्ख हुन्छ, दाहिने शङ्ख हुन्छ, देब्रे शङ्ख हुन्छ। प्राय हामीले बजाउने जुन शङ्ख छ नि त्यो देब्रे शङ्ख, दाहिने शङ्ख प्राय गरेर अर्घ घुमाउनको लागि। त भगवानले त्यो शङ्ख ध्रुवको यो कपाल रुद्र घन्टीमा स्पर्श गराइदिनु भयो। ध्रुवमा सारा ज्ञान विज्ञान भरिएर आयो। ध्रुवले दिव्य तरिकाबाट भगवानको स्तुति गर्नुभयो। कि योन्त प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यं सहस्रचरण श्रवणत्वगादिं प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। बडा दिव्य ढङ्गबाट ध्रुवले भगवानको स्तुति गर्नुभयो, स्तुति गर्दै जानुभयो, स्तुति गर्दै जानुभयो। भगवानले भन्नुभयो, ध्रुव तिम्रो के इच्छा छ, मसँग वरदान माग। ध्रुवले भने, प्रभु अरथन धर मन काम रुचि गति न चौ निर्वाण, जन्म जन्म रति राम पद यह वरदान। धर्म अर्थ काम मोक्ष मलाई केही पनि चाहिँदैन प्रभु, बस जुनसुकै जन्ममा जन्म लिनु पर्यो भने राजी प्रभु, हजुरको चरणारविन्दमा प्रेम चाहिँ बनिरहेकोस्, त्यो प्रेमको वरदान मलाई दिनुहोस्। उच्च कोटिका भक्तले भगवानसँग संसारको वैभव होइन माग्छन् त एउटै कुरा के भने प्रेमको वरदान माग्छन्। अनि भगवानले सबै कुरा दिन सजिलो मान्नुहुन्छ र एकपल्ट दिएपछि छुट्टी, तर जसलाई प्रेम भनेको माया दिनुहुन्छ नि, भगवान भन्नुहुन्छ माया माग्नेले त मलाई बन्धनमा पारिदिन्छ। माया अरू कुरा जस्तो एकपल्ट दिएर पुग्दैन, माया त जसलाई दिन्छ सतत रूपमा दिइरहनुपर्छ। शास्त्रमा आउँछ उच्च कोटिका भक्तले भगवानसँग जहिले पनि माया दिनुहोस् प्रभु, मलाई माया दिनुहोस् भनेका छन्। तब ध्रुवले प्रेमको वरदान भगवानसँग मागे। भगवानले भन्नुभयो, बाबु यो प्रेमको वरदान त मैले काहीँ न काहीँबाट दिएको हुनाले त तिमी यतातिर लाग्यौ नि, होइन भने यो बाटोमा तिमी लाग्दै लाग्दैन थियौ। हेर्नुहोस्, ध्यान दिनु होला, यो अति महत्त्वपूर्ण कुरा छ। काहीँ न काहीँबाट भगवानले कृपा, पितृहरूको कृपा भएपछि मात्रै मान्छेले कोही सत्कर्म गर्नेतिर लाग्ने, होइन भने यो सत्कर्मतिर यसो भएर उसो भएर लाग्छ भन्ने छैन। त यहाँ पनि अब हाम्रो जो कर्ता हुनुहुन्छ, हाम्रो अनिलजी, हाम्रो सुजाता बहिनी, उहाँहरूलाई काहीँ न काहीँबाट भगवानले पितृहरूले त्यो प्रेम दिनुभयो, त्यो सद्भाव दिनुभयो, सद्विचार दिनुभयो, त्यो धर्म प्रदान गर्नुभयो, जसले गर्दा आफ्ना पितृहरूको उद्धार गर्ने, आत्मकल्याणको लागि भागवत गर्ने, सन्तति कल्याणको लागि भागवत गर्ने, धर्म प्राप्तिको लागि भागवत गर्ने भनेर त्यो सद्विचार उहाँहरूमा आयो। यदि आज उहाँहरूमा यो विचार नआएको भए पुराण लाग्थ्यो त भन्दा पुराण लाग्दैन थियो। त पुराण हामीले सुन्न पाउँथ्यौँ, सुनाउन पाउँथ्यौँ भन्दा पाउँदैन थियौँ। त यो जुन विचार आयो नि, यही हो भगवानको कृपा। यो त लाखौँ लाखमा दुई चारजनामा आउने यो सद्विचार हो। धन भएर, यो भएर, त्यो भएर होइन। हेर्नुहोस्, यस्ता यस्ता अरबपति खरबपति व्यक्तिहरू पनि हामीहरूले भेटेका छौँ। अर्बौँ खर्बौँ हुँदा पनि अन्यत्रतिर जति नै खर्च गर्नु पर्दा पनि राजी, तर धर्म कर्ममा कतै केही गर्नु पर्यो भने अनेक प्रकारका अनर्गल कुरा गर्ने व्यक्तिहरू पनि भेटेका छौँ। त काहीँ न काहीँबाट प्रेम भाव भगवानले दिनु भएपछि यो मार्गमा व्यक्ति लाग्ने हो। आज तपाईहरू यहाँ कथा सुन्नलाई भनेर जो बस्नु भएको छ नि, निम्ता दिइहाले त्यही भएर आएर बसेको होइन। काहीँ न काहीँबाट भगवानको पितृहरूको तपाईँहरूमाथि पनि कृपा भएको कारणले गर्दा मात्रै तपाईँ यहाँ बसेर सुन्दै हुनुहुन्छ। यही सर निकट न जाई अभागा तुलसी बाबा रामायणमा लेख्नुहुन्छ, राम कथा कृष्ण कथा सत्सङ्ग रूपी ज्ञान गङ्गा जहाँ बगिरहेको हुन्छ त्यहाँ भगवानको कृपा नभइकन कोही व्यक्ति पुग्दैन, पुग्दैन, पुग्दैन। पुग्यो भने पनि उसले सुन्दैन, सुन्दैन, सुन्दैन। आज ध्रुवलाई भगवानले भन्नुभयो, बाबु त्यो प्रेमको वरदान दिएको थिएँ, त्यही भएर तिमी यो मार्गमा लाग्यो, अब जाऊ राज्य चलाउन। त ध्रुव आउनुभयो, राज्य चलाउन लाग्नुभयो। धेरै कथा छन्। पछि ध्रुवले ध्रुवलोकको राज्य प्राप्त गर्नुभयो। यही वंशमा अगाडि गएर बेनको उत्पत्ति भएको छ। बेनलाई ऋषिमुनिहरूले अत्याचारी भनेर कुटेर मारेका छन्। यही वंशमा अगाडि गएर प्राचीनबरी नाम गरेका राजा भए, जसलाई बरिसस पनि भनिन्छ। यज्ञमा बोका चढाउँदै बलि दिन्थ्यो अरे। नारदले आएर सम्झाउनु भयो, बाबु काम क्रोध लोभ मोह अस्मिता राग आफूभित्र भएका दुर्गुण देवी देवताको अगाडि छोडिदेऊ, यो हाँस कुखुरा बोका होइन भनेर सम्झाउनु भयो। यो कथा पनि शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो।